तपाईँले गरेको क्रान्ति क्रान्ति हो, 28 सालमा गरेको क्रान्ति चाहिँ। अनि अहिलेका यी जुङ्गाका रेखी बसेका युवाहरूले शहादत प्राप्त गरेका छन्। सुशासन र भ्रष्टाचारको मुद्दा उठाएर सडकमा आएको क्रान्ति क्रान्ति हुँदैन, आन्दोलन आन्दोलन हुँदैन। केलाई तपाईँ क्रान्ति मान्नुहुन्छ? के ती युवाहरू आतङ्ककारी थिए? के ती युवाहरूको हातमा अरू के के थियो बताउनु पर्यो। यसरी यत्तिकै अनाहकमै मान्छेको कोख उजाडिएको छ, मान्छे पीडाबाट अहिले पनि बाहिर आउन सकेको छैन, मान्छे विक्षिप्त छ। कतिपय युवाहरू अहिले अस्पतालको बेडमा छन्, कसैको आँखा गुमेको छ, कसैको खुट्टा गुमेको छ, जिउमा गोली लागेको छ। तपाईँले यसरी मजाक गर्ने? आयोगलाई हामी भन्न चाहन्छौँ, 24 गतेको घटनालाई आधार मानेर रवि लामिछानेलाई तपाईँहरूले घन्टौँ बयान लिनुभयो, 23 गतेको घटनामा किन आँट छैन? गौरीबहादुर कार्कीजी, तपाईँ संयोजक हुनुहुन्छ, आग्रह गर्न चाहन्छौँ हामी। मजाक हुन्छ कसैको ज्यान जाने? हामीले बारम्बार भनेका छौँ, 24 गतेको पीडितले न्याय पाउनुपर्छ जसरी।